काठमाडौँ महानगरपालिकाले मनोहर किनारमा रहेको सुकुम्बासी बस्ती हटाएको छ र बस्ती हटाउने क्रममा स्थानीय बीच सुकुम्बासी बस्ती हटाउने क्रममा स्थानीय र नगर प्रहरी र प्रहरी बीच झडप भएको छ, ढुङ्गा हानाहान भएको छ। किनभने उनीहरूले बिना सूचना हाम्रो बस्ती र हाम्रो घर भत्काएको भनेर सुकुम्बासीहरूले विरोध गरेका छन् र विरोधको क्रममा नेपाल प्रहरी र नगर प्रहरी बीच हानाहान, ढुङ्गा हानाहान भएको थियो र झडप भएको थियो। झडपमा सुकुम्बासीहरू पनि घाइते भएका थिए र नगर प्रहरी र प्रहरीहरू पनि घाइते भएका थिए। ठुलो मात्रामा नगर प्रहरी र प्रहरी परिचालन गरिएको थियो, तर पनि सुकुम्बासीहरूको विरोध र सुकुम्बासीहरूको आक्रामक शैलीले गर्दाखेरि सुकुम्बासी बस्ती हटाउन सकेको थिएन बालेन टिमले। तर पनि त्यही समयमा साम्य भएर डोजर चलाएर सुकुम्बासी बस्ती हटाएका छन्। तर सुकुम्बासीहरूको गुनासो के छ भने उनीहरू वर्षौंदेखि त्यो सुकुम्बासी त्यो ठाउँमा अथवा त्यो मनोहर किनारमा वर्षौंदेखि उनीहरू बसिरहेको, तर हामीले लाल पूर्जा पाउनुपर्ने, हामीले उचित व्यवस्थापन र बास पाउनुपर्ने आवाज उठाइरहेका छन् र उनीहरूले गुनासो गरे। बालेन शाहले बिना सूचना, बिना हामीलाई जानकारी यो हाम्रो घरहरू भत्काइदिए, यसको क्षतिपूर्ति पनि दिनुपर्छ र बालेन शाहले धेरै नै नराम्रो काम गर्यो भनेर सुकुम्बासीहरूले गुनासो गरेका छन्। किनभने हामीलाई उचित व्यवस्थापन नगरिकन बालेन शाहले हामीले दुःख गरेर कमाएर बनाएको घरहरूमाथि डोजर चलायो भनेर सुकुम्बासीहरूले भनेका छन् र बालेन शाहले आफ्नो घमण्ड अथवा आफ्नो खराबपन देखाएको भनेर सुकुम्बासीहरूले पनि आरोप लगाएका छन्। किनभने बालेन शाहले गरिब दुखीको कुराहरू नसुन्ने, गरिब दुखीलाई दुःख दिने मात्रै गरेका छन् र हामीलाई कहिले पनि सुख नदिने भयो भनेर सुकुम्बासीहरूले गुनासो गरेका छन्। र यता बालेन शाहले भने, बालेन शाहको टिमले भने हामीले 3 महिना अगाडि नै जानकारी गराएका थियौँ, आफ्नो घरहरू हटाउनु, आफ्नो बस्तीहरू हटाउनु भनेर जानकारी गराएका थियौँ, तर नहटाएको कारणले गर्दाखेरि हामीले बाध्यतावश डोजर चलाउनु पर्यो र डोजरले भत्काए, घरहरू भत्काएर हटाउनु पर्यो भनेर भनेका छन्। तर सुकुम्बासीका बस्तीमा बस्ने बासिन्दाहरू भने आक्रोशित बनेका छन्। अब हामी कहाँ जानु, हाम्रो बस्ती भत्काए, हाम्रो घर भत्काए र हामी के गरी खानु भनेर गुनासो गरेका छन्, रोइकराई गरेका छन् र यति दुःख गरेर हामीले कमाएको घरहरू बालेन सरकारले भत्काए अथवा महानगरले भत्काए र महानगरले भत्काए, यसको क्षतिपूर्ति कसले तिर्छ भनेर गुनासो गरिरहेका छन् सुकुम्बासीहरू। हामीलाई उचित व्यवस्थापन गर्नु पर्दैन, नगरिकन हामीलाई हटाएको भनेर धेरै बासिन्दाहरू अथवा सुकुम्बासीहरू रोएका छन्, कराएका छन्। तर बालेन शाहले त्यो फिटिकै सुनेनन् र सबै भत्काइदिएका छन् र त्यो भत्काउने क्रममा धेरै नै झडप भएको थियो र धेरै मानिसहरू सुकुम्बासी र यता प्रहरीबीच झडप हुँदाखेरि घाइते भएका छन्। तर यता आक्रोशित सुकुम्बासीहरूले भने विभिन्न क्रियाकलापहरू गरेका छन्। उनीहरूले बालेन शाहलाई नराम्रो तरिकाले भनेका छन् र बालेन शाहलाई थुकेका छन्, बालेन शाहलाई चाक पनि देखाएका छन् र बालेन शाहलाई यस्तो बालेन भनेर नराम्रो पनि भनेका छन्। किनभने उनीहरूको घर भत्काएको कारणले गर्दा धेरै आक्रोशित भए र हामीले के बुझ्नुपर्छ भने बालेन शाहले पनि उचित व्यवस्थापन गरेर हटाएको भए राम्रो।